सिंह राशि। सिंह राशि हुने महानुभावहरूलाई यो महिनामा सूर्यले कर्म प्राप्ति भनेर भनेको छ। कर्म प्राप्ति र चन्द्रमाले पनि लाभ भनेर भनेको छ। जसले गर्दा तपाईँको यो महिनामा निकै राम्रो देखिएको छ। सूर्य काम कम कर्म कमहरू केही काम गर्दै हुनुहुन्छ, कुनै जागिर खोज्दै हुनुहुन्छ, कुनै जबको लागि निवेदन दिनुभएको छ, प्रोसेसमा हुनुहुन्छ भने तपाईँलाई सिंह राशि भएको व्यक्तिहरूलाई यो महिनामा निकै राम्रो देखिएको छ। कर्म प्राप्तिको योग रहेर दशम भावमा रहेर तपाईँको राशिदेखि दशम रहेर सूर्यले फल दिइरहनु भएको छ, जसले गर्दा तपाईँलाई कर्म प्राप्तिको योग बनेको छ। कामहरू प्राप्त हुने देखिन्छ। कामहरू नराम्रो कुनै कामहरू बाँकी रहेको कामहरू छ, तपाईँले काम गर्दै गर्दै गर्नुभएको छ। कुनै पनि कामहरू गर्दै गरेको अवस्थामा बिघ्न बाधा परेको छ, अप्ठ्यारो परेको छ भने यो महिनामा सुचारू गर्नुपर्ने स्थिति, सुचारू हुने अथवा रोकिएको कामहरू बन्ने स्थिति देखिन्छ। नयाँ नोकरीहरू तपाईँलाई अवसर प्राप्त गर्न सक्नुहुन्छ। यो महिनामा कुनै पनि आवेदन दिनुहुन्छ भने यो महिनामा दिएको आवेदनले तपाईँलाई राम्रो गर्नेछ भने व्यापार व्यवसायमा पनि तपाईँलाई राम्रो छ। यो महिनामा व्यापार व्यवसायमा सुरु गर्दै हुनुहुन्छ भने कुनै पनि व्यापार व्यवसायले तपाईँलाई शुक्रले पनि राम्रो साथ दिएको छ, बुध पनि राम्रो छ, जसले गर्दा तपाईँलाई व्यापार व्यवसायमा निकै राम्रो रहेको छ। यो महिनामा परिस्थितिजन्य कुराहरूले अप्ठ्यारो पार्नु आफ्नो ठाउँमा छँदैछ, नभए तपाईँको हिसाब किताबले हो भने, तपाईँको ग्रहको दृष्टिकोणले हो भने व्यापार व्यवसाय चाहिँ राम्रो छ। यो महिनामा तपाईँले जमिनसँग सम्बन्धित कुराहरू, जग्गा सम्बन्धी कारोबारहरू, जमिनसँग कारोबारहरू, ढुङ्गा माटो इँटा सम्बन्धित कारोबारहरू, कृषिसँग सम्बन्धित चिजहरू, फलफुल तरकारी व्यापारहरू, फलफुलको व्यापारहरू भए यी सम्बन्धी ड्राइभर हुनुहुन्छ, तपाईँ ड्राइभर हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो छ। यो महिनामा पाइलटको लागि पाइलट हुनुहुन्छ कोही भने पनि त्यसको लागि पनि यसलाई मध्यमता भनेर राम्रै मान्नुपर्छ। र धातुसँग सम्बन्धित बिजनेसहरू व्यापारहरू गर्दै हुनुहुन्छ, सुन चाँदी हिरा मोतीहरू फलामसँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ भने त्यसले पनि तपाईँलाई राम्रो रहनेछ यो महिनामा। भने पार्टनरमा भने काम गर्दा विशेष विचार गर्नु होला। तपाईँलाई पार्टनरमा गरेको कामले भने तपाईँलाई बिचमा धोका दिनेछ, पार्टनरबाट गरेको कामले तपाईँलाई बिचमा समस्या सिर्जना नहोला भन्न सकिने स्थिति रहँदैन, बिचमा खराब हुन सक्नेछ। र बुवा आमाको सहयोगबाट तपाईँलाई कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने बुवा आमाको सहयोगले तपाईँको कामहरू बिग्रिन आँटेको कामहरू बुवाले भनिदिएर होस् अथवा आमाले भनिदिएर होस् अथवा कतै बुवा आमाको सहयोगबाट कामहरू भने बिग्रिन आँटेको कामहरू राम्रो बन्नेछ, सफलता बन्नेछ। रिस भने कम गर्नु होला। तपाईँको यो महिनामा रिस अलिकति बढी उठ्न सक्नुहुन्छ, किनभने तपाईँ आत्तिनुहुन्छ, आत्तिएपछि रिस चाहिँ बढी उठ्छ। त्यो कारणले रिस चाहिँ सकेसम्म तपाईँले यो महिनामा रिसलाई कन्ट्रोल गरेर काम गर्नुहोला। रिस कम गरेर काम गर्नुभयो भने तपाईँको यो महिना निकै राम्रो रहनेछ, सफलताको महिना रहनेछ। रिस चाहिँ निकै काम गरेर काम गर्नु। र भने तपाईँलाई बिचमा राजनीतिक क्षेत्रमा लाग्नु भएको छ भनेदेखि राजनैतिक क्षेत्रमा रहेको व्यक्तिको लागि पद प्रतिष्ठा प्राप्त गर्ने योग रहेको छ। कतैबाट जित्दिनँ कि भनेको कुराहरू पनि कतितिर चुनावमा होस्, कुनै पनि उसमा लाग्नुभएको छ भने त्यताबाट तपाईँलाई सफलता प्राप्त हुने, मान प्रतिष्ठाहरू कतितिर पदहरूको लाइनमा हुनुहुन्छ, कतितिर प्रयास गर्दै हुनुहुन्छ भने तपाईँलाई पद नसोचेको तरिकाले प्राप्त हुँदैन होला हौ यो महिनामा त भन्ने स्थिति छ भने पनि पद चाहिँ प्राप्त हुनेछ तपाईँलाई। त्यो स्थिति चाहिँ अहिले तपाईँलाई सिर्जना हुनेछ। भने कामहरू गर्दाखेरि मावलीसँग सम्बन्धित अथवा चाहिँ श्रीमतीको ससुरालीबाट मावलीबाट को नाताबाट जोडिएको नाता होस् अथवा त्यो लेभलको नाता होस्, कसैलाई कामहरू गर्दै हुनुहुन्छ भने पनि मामा भनेर नातो लगाएर काम गर्नुहोस्, तपाईँ काम बन्छ। मावलीबाट आमा बुवाबाट निकै राम्रो सहयोग रहनेछ, जसको कारणले तपाईँलाई कामहरू राम्रो रहनेछ। भने दाजुभाइसँग र तपाईँसँग सम्बन्धित एउटै लेभलको व्यक्तिसँग चाहिँ भने अलिकति जोगिएर भने काम गर्नुपर्ने स्थिति रहनेछ। यो महिनामा अलिकति विशेष गरेर विचार गर्नुहोला। कुनै कतै पनि यात्रा गर्दा तपाईँलाई अलिकति भने केही मात्रामा समस्या सिर्जना हुन सक्नेछ। चोरी हुने, सामानहरू हराउने अथवा तपाईँको सामानहरू कतितिर भइरहेको सामान कता राखेँ भन्ने कुरा आफैले हेक्का नहुने हुन सक्नेछ। पैसाहरू केही मात्रामा पैसा नफस्ला भन्न सक्ने स्थिति रहँदैन, पैसाहरू फस्न सक्ने स्थिति रहँदैछ। त्यो कारणले विशेष गरेर विचार गर्नुहोला। नसाको समस्याले तपाईँलाई यो महिनामा समस्या सिर्जना गर्न सक्छ। नसाको कारणले गर्दा तपाईँलाई अलिकति तनाव स्थिति रहनेछ, छातीको समस्या सिर्जना नहोला भन्न सकिँदैन। त्यो कारणले खानपिन विशेष गरेर विचार गर्नुहोला, बाफ हेर्दै गर्नुहोला, तातो पानी विशेष गरेर खाँदै गर्नुहोला, त्यो तपाईँलाई राम्रो रहनेछ। छातीको समस्या रहनेछ। सूर्यलाई जल चढाउनु होला आइतबारको दिनमा बिहानमा, सक्नुहुन्छ प्रत्येक दिन, नभए आइतबारको दिनमा तामाको भाँडोमा अलिकति रक्तचन्दन सकिन्छ भने, नभए चाहिँ कुनै किसिमको चन्दन राखेर, रातो किसिमको रातो फुस्रो चन्दन राखेर अथवा दही मिक्स गरेर, दुबो मिक्स गरेर एउटा ढ्याक पैसा समेत राखेर चाहिँ सूर्य भगवान्लाई सूर्यलाई ओम गणेश सूर्याय नमः भनेर सूर्य भगवान्लाई जल चढाउनु होला। र सूर्य भगवानको मन्त्र जाप गरेर निस्किनु भयो भने पनि तपाईँलाई निकै राम्रो रहनेछ। बालबच्चाहरू, कुनै पनि अनाथ बालबच्चाहरू छन् भने अनाथ बालबच्चाहरूको सेवा गर्नुहोला। कुनै पनि खानेकुराहरू, खाने वस्तुहरू छन् भने अनाथ बालबच्चाहरू लगेर खुवाउनु भयो भने, दिनुभयो भने, पढाइको सामग्रीहरू लगेर अनाथ बालबच्चाहरू दिनुभयो भने तपाईँको लागि निकै राम्रो भाग्यले साथ दिनेछ, तपाईँलाई राम्रो रहनेछ। भने यो महिनामा तपाईँको लागि राम्रा गतेहरू भन्नुपर्दा 2 गते, 30 गते राम्रो रहेको छ। तपाईँलाई 11 गते पनि राम्रो रहेको छ, 2 गते 30 गते विशेष गरेर राम्रो रहेको छ। कामहरू सुरु गर्दाखेरिमा 2 गते होस् अथवा 30 गते कामहरू सुरु गर्नुहोला। र 8 गते र 17 गते तपाईँको लागि राम्रो रहेको छैन। 8 गते कामहरू सुरु गर्दै हुनुहुन्छ भने 8 गते र 17 गते गरेको कामले तपाईँलाई समस्या सिर्जना गर्न सक्नेछ। कुनै पनि कामहरू बन्दै गरेको कामहरू त्यो दिन सुरु गर्नुभयो भने त्यसले तपाईँलाई त्यो काम बन्ने लगभग लगभग पक्का छ, बन्छ नै भन्ने भएको कामले पनि त्यो दिनमा गरेको कामले तपाईँलाई बिग्रिन सक्ने स्थिति देखिन्छ। र भने यो महिनामा अङ्क प्रयोग गर्दा 1 नम्बर 4 नम्बर प्रयोग गरेर काम गर्नुहोला। 1 नम्बर र 4 नम्बर प्रयोग गरेर लटरीहरू लगाउँदै हुनुहुन्छ अथवा कतै हुडोबाजीहरूमा नम्बरहरू लगाउँदै हुनुहुन्छ भनेदेखि 1 नम्बर 4 नम्बर प्रयोग गर्नुहोला। गाडीहरू किन्दै हुनुहुन्छ, मोटरसाइकलहरू किन्दै हुनुहुन्छ, कुनै पनि साधन किन्दै हुनुहुन्छ भने अगाडि होस् अथवा पछाडि होस् 1 नम्बर 4 नम्बर अथवा ती नम्बरहरूलाई जोड्दै जोड्दै ल्याएर सिङ्गल डिजिटमा एउटै नम्बर बनाउनुहोस्। त्यो नम्बर चाहिँ 4 नम्बर अथवा 1 नम्बर आओस्। यो गर्नुभयो भने तपाईँलाई यो गर्नुभयो भने निकै राम्रो आउनेछ। राम्रो नम्बर तपाईँलाई 1 नम्बर र 4 नम्बर रहेको छ भने 2 नम्बर 8 नम्बर तपाईँको लागि राम्रो नम्बर रहेको छैन। 2 नम्बर 8 नम्बर प्रयोग गर्दै गर्नुहुन्छ भने 2 6 8 नम्बर तपाईँलाई यो महिनामा राम्रो रहने छैन। ती नम्बरहरूले तपाईँलाई घाटा गराउनेछ। ती नम्बर भएको दिनमा होस् अथवा त्यो नम्बर प्रयोग गर्दा चाहिँ यी नम्बरहरू प्रयोग गरेर नगर्नुला। म कुनै गाडीहरू किन्दाखेरि होस्, कुनै पनि काम गर्दा 2 नम्बर 8 नम्बर आयो भने चाहिँ 6 नम्बर आयो भने 2 6 8 नम्बर आयो भने चाहिँ त्यो चाहिँ प्रयोग नगर्नु होला। त्यसलाई पनि चेन्ज गरेर अर्कै ल्याउनु होला। भने रङ प्रयोग गर्दै हुनुहुन्छ भने यो महिनामा रातो रङ र हरियो रङ तपाईँको लागि निकै राम्रो रङ रहनेछ। कुनै पनि रातो चिजहरू, रातो फलफुलहरू प्रयोग गर्नुहोस्, रातो चिजहरू खानुहोस्। खरबुजाहरूदेखि सबै कुरा रातो चिजहरू हुन्छ नि, स्याउहरू, यस चिजहरू रातो चिजहरू प्रयोग गर्नुहोस्, रातो फलफुलहरू खानुहोस्, रातो कपडा वस्त्र प्रयोग गर्नुहोस्। रङ प्रयोग गर्दा रातो सिमरेकोहरू रातो रङहरू प्रयोग गर्नुहोस् अथवा चाहिँ हरियो रङ प्रयोग गर्नुहोस्। हरियो र रातो रङ तपाईँलाई यो महिनाको लागि निकै राम्रो रहनेछ। भने कालो रङ प्रयोग गर्दै नगर्नुहोला। कालो रङ प्रयोग गरेर काम गर्नुभयो भने तपाईँलाई बन्न लागेको कामहरू बिग्रन सक्नेछ। कुनै पनि कतै हिँड्दै हुनुहुन्छ, कालो रङ लगाएर हिँड्नुभयो भने तपाईँ दुर्घटना पर्न सक्नुहुन्छ, कतितिर तपाईँलाई बिरामी गर्न सक्नुहुन्छ भने तपाईँको कामहरूमा विघ्न बाधा सिर्जना हुन सक्नेछ। त्यस कारणले कालो रङ प्रयोग गर्दै नगर्नु। गाडी किन्दै हुनुहुन्छ अथवा कुनै पनि साधनहरू किन्दै हुनुहुन्छ भने कालो रङ भएको गाडी साधनहरू नकिन्नुहोस्। भने यो महिनामा तपाईँलाई राम्रो बार भनेको आइतबार एक दिन राम्रो रहेको छ। आइतबार दिन जुनै पनि कामहरू सुरु गर्दै हुनुहुन्छ भने आइतबार दिन गरेको कामहरू तपाईँलाई राम्रो गर्नेछ। मङ्गलबार गरेको कामहरू तपाईँलाई यो महिनामा खराब गर्नेछ। यात्रा गर्दै हुनुहुन्छ, केही पनि कामहरू गर्दै हुनुहुन्छ भने मङ्गलबार दिन यात्रा पनि नगर्नुहोला, कुनै पनि शुभ कामहरू सुरु नगर्नुहोला। आइतबार दिन गरेको शुभ कामहरूले तपाईँलाई यो महिना मात्र होइन पछिसम्मको लागि राम्रो रहनेछ। र सूर्य भगवानको जाप गरेर, मन्त्र पाठहरू गरेर, सूर्यलाई स्मरण गरेर कामहरू सुरु गरेर तपाईँले आइतबार दिन काम सुरु गर्नुभयो भने तपाईँको लागि यो महिना निकै राम्रो रहनेछ। बाँकी तपाईँको यो महिनाभर जेठ महिना अति शुभ।